साथीहरू, स्वागत छ मेरो भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश छ। म पनि सन्चै छु। लामो समय बादमा फेरि म हजुरहरूको सामु उपस्थित भइसकेको छु। अनि हजुरहरूलाई थाहा छ, पुरानीहरूलाई, म चाहिँ जहिले पनि बाख्रा पालन सम्बन्धी भिडियो हाल्छु होइन। अनि आज पनि म धेरै समय बादमा जङ्गलतिर आउने मौका पाएँ। बाख्राहरूलाई चराउनको लागि भनेर चाहिँ म जाँदैछु साथीहरू। अनि अब बर्खाकै याम भन्दा पनि अब असार अन्तिम भइसकेको छ हाम्रोतिर चाहिँ। असार अन्तिममा पनि पानी बढ्ने रहेछ साथीहरू। अनि यसरी अब जङ्गलको मुखमा बाख्राहरू पानी परेको सिजनमा त्यति चर्नु मान्दैन साथीहरू। किन भन्नुहुन्छ भने उनीहरूले चाहिँ एकदम सिक्सिको मान्छ क्या। बाख्राहरूले चाहिँ सिक्सिको मान्छ, चर्नु मान्दैन। त्यही भएको कारणले। अनि यो चाहिँ मेरो सबै लोकल माउहरू हो साथीहरू। एकदमै हेल्दी छ मेरो बाख्राहरू। हेल्दी गर्ने राख्ने उपाय पनि धेरै छ है साथीहरू। हेल्दी रहनको लागि चाहिँ हामीले हरेक नामलेको दबाई, पिपिआर खोप अनि हरेक प्रकारको दबाई चाहिँ गरिराख्नुपर्ने हुन्छ समय समयमा। अनि मात्रै बाख्राहरू चाहिँ हेल्दी हुन्छ। अनि बस्ने ठाउँ पनि एकदमै राम्रो पार्नुपर्छ। अनि खानेकुरा, दाना पानी पनि हामीले यिनीहरूको लागि एकदमै राम्रो गर्नुपर्ने हुन्छ। आइज। मजाले आज जङ्गलतिर चर्छन्। अहिले बिहानको 10 बजिसकेको छ साथीहरू। बिहानको समयमा चाहिँ दिन आज यति नै राम्रो छ। दाउरेनीहरू पनि आइसकेको छ। हजुर बहिनी। मेरो बाख्रा ज्ञानी छ, ज्ञानी छ क्या बाख्रा। थाहा छ नि त उसलाई भिडियो खिच्दैछ भनेर। अँ माइजू आइज। अँ पानी आउनु आँट्यो। ज्ञानी छ मेरो बाख्रा माइजू। ज्ञानी छ क्या मेरो बाख्राहरू।
साथीहरू, ल thanks for watching. अब चाहिँ म जाँदैछु, फेरि भेट्नेछु भोलि अर्को भिडियोमा। Thanks for watching.